Hello, hi everyone. अब आज हामीले चाहिँ यो 2080 सालको जुन 2080 सालको लागि जुन टप 10 सेट छ, एसीको टप 10 सेट रिडमोर पब्लिकेसनको, त्यो पब्लिकेसनको रिडमोर टप 10 सेटको एसी मोडल क्वेसन सेट 2 गर्छौँ हामीले। सी म्याथ क्लास 10 को हो यो, रिडमोर पब्लिकेसनको मोडल क्वेसन सेट 2 गर्छौँ है। अब यो मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 13 सम्म हामीले पहिल्यै गरिसकेको छौँ, जसमा कन्स्ट्रक्सनको क्वेसन र भेरिफिकेसन, एक्सपेरिमेन्टल भेरिफिकेसनको क्वेसन कपीमा मैले बनाएर राख्न बाँकी छ, त्यो भोलिसम्म अपलोड गर्छु म। तर अब त्यो बाहेक क्वेसन पहिल्यै गरिसकेको छौँ हामीले र अब आज हामीले क्वेसन नम्बर 14 गर्छौँ है। तर अब यो क्वेसन नम्बर 14, 15, 16 गर्नुभन्दा पहिल्यै थोरै मैले केही इन्फर्मेसन दिन खोजेको हो। इन्फर्मेसन के हो भने हाम्रो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ है। रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ र read more 10 set optional म्याथको playlist छ, read more 10 set optional म्याथको playlist छ र read more 10 set science and टेक्नोलोजीको प्लेलिस्ट छ, साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ। हो त यो सबै प्लेलिस्ट पनि यसो यो प्लेलिस्टहरू पनि भिजिट गरेर यो प्लेलिस्टमा भएको भिडियोहरू पनि यसो हेर्नु पर्यो है। यो सबै भिडियो एसीकै लागि अपलोड मैले गरेको छु है। र क्यु बेसिकको हाम्रो एउटा छुट्टै कम्प्युटरको प्लेलिस्ट छ, क्यु बेसिकको प्लेलिस्ट, त्यसलाई पनि यसो भिजिट गरेर त्यसमा भएको भिडियोहरू यसो हेर्नु पर्यो हामीले है। ल, यो 2 मिनटको सानो मैले इन्फर्मेसन सकाएँ। अर्को इन्फर्मेसन के हो भने हाम्रो भिडियोहरू है, यो प्लेलिस्टमा भएको भिडियोहरू र सँगसँगै यो भिडियोहरू पनि त्यस्तो इम्पोर्टेन्ट केही लाग्छ भने र च्यानल त्यस्तो केही इम्पोर्टेन्ट लाग्छ भने च्यानललाई हामीले अब सबैले मिलेर सब्सक्राइब गरौँ, च्यानललाई अलिकति ग्रो गराउँ है, लाइक कमेन्ट सेयर म्याक्सिमम् गरौँ है। र हाम्रो साथीहरूलाई पनि जे होस् आफ्नो फ्रेन्ड सर्कलमा पनि यो च्यानललाई सेयर गर्नु पर्यो, सब्सक्राइब गर्न लगाउनु पर्यो, लाइक कमेन्ट सेयर गर्न लगाउनु पर्यो है, ताकि यो च्यानल पनि ग्रो होस् है र सबैको प्रोग्रेस होस् न है। ल, अब यो क्वेसन हामीले गर्छौँ। यो 2 मिनटको सानो मैले टाइम लिएँ मैले केही इन्फर्मेसनको लागि। ल, यो मैले मेटिहाल्यो, यो अब प्लेलिस्टहरू छ यो हो। ल, अब यो क्वेसन के हो भने यो हाइट एन्ड डिस्टेन्सको क्वेसन हो, ट्रिगोनोमेट्रीको क्वेसन हो यो। यो क्वेसन नम्बर 14 हो। एकचोटि क्वेसन रिड गरौँ है। अब कतिपयसँग यो बुक नहोला, सो मैले यो क्वेसन लेखिदिएको हो। यो क्वेसन चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो, यो पछि मैले मेट्नुपर्छ। यो क्वेसन गराउनलाई बोर्डको स्पेस कम छ है। In the given figure, the height of the pole with lamp AF, the height of the pole with lamp AF equal to 19.6 meter. AF को हाइट कति हो? 19.6 मिटर है। पोल यो हो र यो पोल भयो हाम्रो, यो ल्याम्प हो, यो पोल हो र यो ल्याम्प हो है। अब यो ल, and the height of the man CE is 1.6 meter. यो CE चाहिँ के हो? म्यान हो, म्यानको हाइट CE हो जुन चाहिँ 1.6 मिटरको हो। म्यानको हाइट CE हो जुन चाहिँ 1.6 मिटरको हो है। अब फर्स्टमा ए नम्बरमा के छ? Define the angle of elevation. Angle of elevation भनेको के हो त? एङ्गल अफ इलिभेसन भनेको के हो? त मानव एङ्गल अफ इलिभेसनको डिफाइन गर्नु छ भने जस्तो कि हामी यहाँ मानौँ न एकछिनको लागि म यसरी उभिएको छु र म मेरो आई लेभलको भन्दा टपमा रहेको कुनै अब्जेक्ट मैले हेर्छु भने मेरो आईले बनाउने लाइन अफ साइट र horizontal line at the eye लेभलले कति एङ्गल बनाएको, त्यो एङ्गललाई हामीले के भन्छौँ? एङ्गल अफ इलिभेसन है। सो डेफिनिसन हामीले लेख्ने हो भने ए नम्बरको डेफिनिसन हामीले यदि लेख्ने हो भने यो हामीले के भन्छौँ? The angle between the, यो BTN भनेको बिट्विन बुझ्नु पर्यो। The angle between line of sight, the angle between line of sight and horizontal line parallel to the earth surface, horizontal line parallel to the Earth surface at the eye level, at the eye level, at the eye level, when an observer observes an object which is above the horizontal line parallel to earth surface, which is above the horizontal line parallel to the earth surface at eye level, parallel to earth surface, parallel to the earth surface at eye level. यो हामीले एक मार्क्समा यो डेफिनेसन लेख्ने हो। यो एक मार्क्सको क्वेसन हो। के भनेको नलेज है। यो डेफिनेसन मैले थोरै ठुलै लेखाएको हो, योभन्दा सानो पनि डेफिनेसन हुनसक्छ। Is called angle of elevation. आफ्नो बुकमा जे छ त्यही डेफिनेसन लेख्दा पनि भयो, अथवा यो मैले लेखाएको हो भने यो लेख्दा पनि भयो, केही फरक परेन है। यसमा अब यो जस्तो कि यो मैले के भनेको हो, the angle between line of sight and horizontal line parallel to the earth surface at the eye level when an observer observes an object which is above the horizontal line parallel to the earth surface at eye level is called angle of elevation है। अब जस्तो कि यो म्यान छ भनौँ हो, यो म्यान छ, अनि यो अब ल्याम्पलाई यसरी हेऱ्यो भने यसको I level त यहाँ, यसको आई त यहाँ छ भने यो आई यो हो भने आई लेभलसँग होरिजेन्टल लाइन एकछिनको लागि यो मानौँ, यो होरिजेन्टल लाइन के हो, आई लेभलको होरिजेन्टल लाइन हो। यो चाहिँ आई लेभलको होरिजेन्टल लाइन हो, यो आई लेभलको होरिजेन्टल लाइन हो जुन चाहिँ प्यारलल टु अर्थ सर्फेस छ। यो अर्थ मानौँ एकछिनको लाइन, एकछिनको लागि यो इएफलाई अर्थ मानौँ, अर्थको ग्राउन्ड मानौँ भने ग्राउन्डसँग यो लाइन के हो, parallel to the earth surface हो। तर यो लाइन चाहिँ कहाँ हो, आई लेभलकोमा छ, आई लेभलकोमा छ मिन्स आईको लेभलमै छ यो होरिजेन्टल लाइन, तर यो आईको लेभलमा रहेको horizontal line parallel to the earth surface छ। र यो के हो, लाइन अफ साइट। हामीले यसरी हेऱ्यो भने यो लाइनलाई हामीले लाइन अफ साइट भन्छौँ। The line joining the eye and the object, the line joining the line of eye and object is called line of sight. हो त यो लाइन अफ साइट हो र यो horizontal line parallel to the earth surface हो एट the I level. भन्ने यो जुन एङ्गल हुन्छ यो एङ्गललाई हामीले के भन्छौँ, एङ्गल अफ इलिभेसन, जसलाई मैले थिटाले डिनोट गरेको हो है। मैले फेरि भनिहालेँ, यो लाइन के हो हाम्रो लाइन अफ साइट, र यो लाइन के हो, होरिजेन्टल लाइन हो प्यारलल टु अर्थ सर्फेस, र एट the I level हो यो लाइन। यो लाइन कहाँ हो, एट the I level हो। हो त this is the horizontal line parallel to the earth surface at the eye level and this is the line of sight हो। अनि यो angle theta between the line of sight and horizontal line parallel to the earth surface at the eye level when an observer observes an object which is above the horizontal line parallel to the earth surface at the eye level, then this angle theta is known as angle of elevation है। मैले यो एङ्गल अफ इलिभेसन थिटा बुझाएँ है। त्यसरी यो एङ्गल अफ इलिभेसनको डेफिनेसन नोट गर्नु पर्यो है। यो डेफिनेसन मैले आफै बनाएको हो, सो कुनै बुकमा यो नहोला, यो कुनै पनि बुकमा नहोला, तर यो डेफिनेसनहरू मैले बनाएको भने मैले यो बनाएर लेख्दा पनि भयो अथवा आफ्नो बुकमा भएको डेफिनेसन लेख्दा पनि भयो है। तर अब यो बुझियो भने यो बुझेर लेख्दा पनि हुन्छ है। ल, यो मैले अब ए नम्बरको यो मेटिहालेँ र सँगसँगै थोरै क्वेसन पनि म मेट्दा हुन्छ, किनभने मलाई स्पेस चाहिन्छ। यो मैले मेटेर लेखौँ बरु। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले। ओहो, अलि अँध्यारो जस्तो देखिएको भने थोरै बत्ती बालेर हेरौँ न, होइन? ओ, बत्ती बालेर हेर्दाखेरि कतिको उज्यालो भयो? ठिक छ, क्लियर छ, अलि उज्यालो भएको छ, ठिक छ। त ल, यसरी हामीले गरेर यो चाहिँ ए नम्बरको सोल्युसन लेख्यौँ।
ए नम्बरको सोल्युसन यसरी गरेर हामीले लेख्यौँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। अब बी नम्बरको क्वेसन हामीले गर्छौँ है। यो मैले मेटिहालेँ, यो मेट्नुभन्दा पहिल्यै यो मेटिहालौँ म है। र यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। यो हामीले ए नम्बरको लेख्यौँ एन्सर, जुन चाहिँ 1 मार्क्सको के, 1 के भनेको 1 मार्क्स र के भनेको नलेजको क्वेसन हो यो ए नम्बर है। अब यो फिगरमा हेरौँ, यो म्यान हो र यो पुरै यहाँदेखि यहाँसम्म पोल हो र यो ल्याम्प हो है। यहाँदेखि यहाँसम्म पोल हो र यो ल्याम्प हो है। अब यो म्यानको हाइट 1.6 हो। हो त्यो डायग्राममा के देखिन्छ भने कि यो म्यान यहाँ यति हो र पोल यहाँदेखि यहाँ छ भने ठिक छ। अब पोल यहाँदेखि यहाँसम्म छ, पोलको हाइट र ल्याम्प समेत गरेर 19.6 मिटर हो। 19.6 मिटर यो ल्याम्प सहित पोल अथवा पोल सहित ल्याम्पको हाइट हो 19.6 मिटर। अब बी नम्बरको क्वेसन हामीले गर्छौँ। बी नम्बरको क्वेसन चाहिँ के हो भने 1 मार्क्स you, you भनेको अन्डरस्ट्यान्डिङ र 1 भनेको 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। 1 यु भनेको 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो हाम्रो यो बी नम्बर है। अब यो बी नम्बरको क्वेसन के हो, त्यो क्वेसन रिड गरौँ अनि सल्भ गरौँ। बी नम्बरको सोल्युसन हामीले यता गर्ने हो। By how much is the height of the man less than the height of the post with lamp? हो त height of post with lamp कति हो? 19.6 मिटर। अनि हाइट अफ म्यान कति हो? 1.6 मिटर। हो त क्वेसन के छ भने कि म्यानको height of post with ल्याम्पको भन्दा कति मिटर कम छ अथवा कति सेन्टिमिटर कम छ है। हो त त्यो अब त्यसको लागि हामीले के गरिदिन्छौँ? Height of post with lamp minus height of man गरिदिन्छौँ हैन। हो त बी नम्बरको एन्सरको लागि simple, height of post with lamp minus height of man, post with lamp minus height of man, minus height of man. र यो भ्यालु हाम्रो कति हो? Height of post with lamp कति हो? 19.6 मिटर। यहाँ मिटर लेख्दैनौँ हामीले, 19.6 मात्रै लेख्छौँ। Height of man 1.6 meter, meter लेख्दैनौँ, भ्यालु मात्रै लेख्छौँ। 19.6 माइनस 1.6 मिलाएर 18। अब चाहिँ युनिट लेखिदिन्छौँ मिटर। 19.6 के हो? मिटर हो। 1.6 पनि के हो? मिटर हो। मिटर माइनस मिटर गऱ्यो भने फेरि मिटर आउँछ। सो यहाँ युनिट लेख्दै 18 मिटर। अब 18 मिटर नै हाइट के हो? लेस हो म्यानको। Height of man is 18 meter less than, अब there four गरेर लेखिदिन्छौँ हामीले, therefore height of man is 18 meter less than, 18 meter less than the height of post, less than the height of the post, less than height of the post, less than the height of the post, less than the height of the post. यसरी गरेर हामीले यो 14 को बी सक्यौँ, जुन चाहिँ 1 मार्क्सको क्वेसन हो अन्डरस्ट्यान्डिङको है। ल यो हामीले बी पनि सक्यौँ। अब हामीले सी गर्छौँ। यो मैले मेटिहालेँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो है। यो मैले मेटिहालेँ अनि सी नम्बर गराएँ मैले यहीँ है। ल यो 1 मार्क्सको क्वेसन हो अन्डरस्ट्यान्डिङको। ल यो म मेटिहालौँ है। भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो मैले मेटिहालेँ। अब सी नम्बर क्वेसन चाहिँ 1 मार्क्सकै हो एप्लिकेसन, डी पनि 1 मार्क्सकै हो हायर एबिलिटी। ए यो सबै 1 1 मार्क्सको रहेछ। यो पनि 1 मार्क्स, यो पनि 1 मार्क्स, यो पनि 1 मार्क्स, यो पनि 1 मार्क्स। ल अब बी मैले मेटिहालेँ। अब सी मैले गराएँ। सी नम्बरको क्वेसन पनि 1 मार्क्सकै क्वेसन हो तर एप्लिकेसनको क्वेसन हो। सी नम्बरको क्वेसनको सोल्युसन गर्छौँ हामी। सी नम्बरको क्वेसन कस्तो हो? 1 मार्क्सकै क्वेसन हो तर एप्लिकेसनको क्वेसन हो। सी नम्बरको क्वेसन के हो? सी नम्बर क्वेसन के हो? 1 मार्क्सकै क्वेसन हो तर एप्लिकेसनको क्वेसन हो। 1 मार्क्सकै क्वेसन हो तर एप्लिकेसनको क्वेसन हो। ल यसमा के हो? If a man observes the top of the lamp and angle of elevation is 30 degree, then find the distance between man and lamp post. यो म्यानले यो ल्याम्पलाई अब्जर्भ गर्दा एङ्गल अफ एलिभेसन थिटाको भ्यालु 30 डिग्री यदि बनाएको हो भने what is the distance between man and the lamp post, means इएफको value कति, अथवा यो पोइन्ट मानौँ न कुनै पोइन्ट होइन, यो सी पोइन्ट अलरेडी छ हामीसँग। सो यो बिसीको भ्यालु कति अथवा यो इएफको भ्यालु कति अथवा what is the distance between man and the lamp post when the man observe the lamp post, then the angle of elevation is 30 degree। त्यति बेला distance between man and lamp post कति हो त? त्यो थिटाको भ्यालु 30 डिग्री हो। हो त, यो ट्रायङ्गल एबिसीमा हामीले हो, ट्रायङ्गल एबिसीमा हामीले tan theta equal to P by B use गरिहाल्छौँ। ए होइन होइन हो, पहिला यो पहिला निकालौँ हामीले हाइट अफ यो यहाँदेखि यहाँ। एकछिन है, मैले यो डायग्राममा यो फेरि यति कति यति यति बुझाएँ मैले। यो यति पोर्सन हाम्रो खासमा पोस्ट हो कि यो पोस्ट र यो ल्याम्प हो, यो पोस्ट हो र यो ल्याम्प हो। अब यो पोर्सन अब पोल भनौँ न एक हिसाबले है, यो चाहिँ पोल भनौँ, यति चाहिँ पोल भनौँ र यो पोस्ट भनौँ र यो ल्याम्प भनौँ है। हो त, हाइट अफ हामीले सुरुमै निकालेको थियौँ नि, height of pole with lamp, height of pole with lamp एएफको value 19.6 हो। एबीको भ्यालु म्यानको हाइट घटाइदियो भने height of post with lamp आइहाल्छ होइन, जुन पहिले निकालेको थियौँ हामीले 18 मिटर। सी नम्बरमा के गर्छु भने from diagram alongside AB equals to AB minus BF, AB equals to AB minus BF र BF को भ्यालु कति बराबर भइहाल्छ? CE, किनभने BF बराबर CE हो, BF बराबर CE हो। यो चाहिँ रेक्टेङ्गल हो, रेक्टेङ्गलको अपोजिट साइड इक्वल हुन्छ, रेक्टेङ्गलको अपोजिट साइड के हुन्छ? इक्वल हुन्छ, रेक्टेङ्गलको अपोजिट साइड के हुन्छ? इक्वल हुन्छ। BF equal to CE as BFC BCF is rectangle, as BCF is a rectangle। अनि AB minus AB भनेको 19.6, अब यो भनेको 1.6, यो भनेको 18 मिटर, जुन हामीले पहिल्यै निकालेको थियौँ 18 मिटर। अब AB निकाल्यौँ हामीले भने अब इन ट्रायङ्गल एबिसी हामीले tan theta use गर्छौँ है। ल, यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। अब यो पछिको पार्ट मैले देखाएँ अथवा यो पछिको पार्ट मैले माथि मेटेर गरौँ है। यो पछिको पार्ट, यो क्वेसन, यो सबै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट ल्याऊ। मैले यो मेटेर यहाँबाट मैले माथि गराएँ है। भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट ल्याऊ। यो मैले मेटेर माथिपट्टि गराएँ। ल, यो सबै मैले मेटिहालेँ होइन, यो हामीले पहिल्यै सकिसकेको छौँ। ल, अब यो पछिको पार्ट मैले माथि गराएँ है। अब in triangle ABC, in triangle ABC, यो हाम्रो पोइन्ट सी हो। In triangle ABC tan theta equals to P by B, tan theta equal to P by B। तर थिटाको लागि पी भनेको एबी हुन्छ, सो पीमा हामीले एबी लेख्यौँ र थिटाको लागि बी भनेको बिसी हुन्छ, बिसी हुन्छ। यो पोइन्ट हाम्रो बी हो, यो पोइन्ट हाम्रो बी हो, यो पोइन्ट हाम्रो के हो? बी हो है। सो थिटाको लागि पी भनेको थिटाको अपोजिट साइड, थिटाको अपोजिट साइड भनेको थिटाको लागि पर्पेन्डिकुलर हुन्छ ट्रायङ्गलमा। सो थिटाको लागि यो एबी भन्ने साइड के हो? पर्पेन्डिकुलर अथवा पी है। सो पीमा हामीले एबी लेख्यौँ र थिटाको लागि बेस भनेको यो बिसी। अब यो त 90 डिग्री हुन्छ भने 90को अपोजिट साइड हाइपोटेन्युस हुन्छ। सो अब बीमा हामीले बिसी लेख्छौँ र एबीको भ्यालु त पहिल्यै हामीले निकाल्यौँ 18 मिटर। सो यहाँ 18 राख्छौँ र यहाँ बिसी अपन बी के अरे बिसीको बिसी राख्छौँ। अनि थिटा हाम्रो कति हो? हाम्रो थिटा कति हो? 30 degree। So tan 30 degree equal to 18 by BC र tan 30को भ्यालु क्यालकुलेटर प्रेस गरेर लेखौँ हामीले अथवा हामीले याद गरेर लेखे पनि हुन्छ कि tan 30को भ्यालु 1/√3 हो। अब यो 18 बाई बिसी। अब यो पछिको पार्ट मैले यतापट्टिबाट देखाएँ। अब यो बिसी इन्टु 1 गर्छौँ, 18 इन्टु √3 गर्छौँ और BC 1 into BC, 1 into BC र यता 18 multiply √3, 18 multiply √3 गर्छौँ और 1 इन्टु बिसी हामीले बिसी र 18 इन्टु √3 भनेको 18 √3। अनि यो युनिट के भइहाल्छ हाम्रो? मिटर। युनिट के भइहाल्छ? मिटर, किनभने यो सब मिटर हो हाम्रो हो। ल, बिसीको भ्यालु निकाल्यौँ हामीले।
र अब बीसीएफ, बीसीईएफ के रेक्टेङ्गल हो, सो बीसी बराबर के भइहाल्छ? इएफ हो। अब यो सी नम्बर क्वेसन पनि हामीले सल्भ गरिसक्यौँ, सो मैले यो सी नम्बर पनि मेटिहालेँ। यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिउँ है। ल हो, यहाँको पार्ट मेटियो भने मसँग बुक छ, म लेखौँला। यो पछि अब हामीले के लेख्ने हो, यो पछि therefore EF equal to BC equal to 18 root 3 meter as BCF is a rectangle, as BCF is a rectangle हो। ल, therefore distance between man and post of therefore distance between man and post with lamp is 18 root 3 meter. Post with lamp is 18 root 3 meter, 18 root 3 meter. ल, यसरी गरेर हामीले क्वेसन यो सक्यौँ। अब यो क्यालकुलेटर प्रेस गरेर ट्यान थिटाको भ्यालु, ट्यान थर्टीको भ्यालु 1 बाई रुट 3 हामीले निकाल्न खोज्यौँ भने यो क्यालकुलेटरमा चाहिँ यो के आइदिने हो भने ट्यान 30 हामीले क्यालकुलेटरमा प्रेस गऱ्यौँ भने रुट 3 बाई 3 आउन सक्छ त्यो साइन्टिफिकमा है। भने यो रुट 3 रुट 3 लेख्छौँ हामीले र यो 3 जुन छ बाहिर त्यसलाई दुईवटा रुट 3 लेख्न सक्छौँ हामीले र एउटा रुट 3 क्यान्सल गर्छौँ र बाँकी के हुन जान्छ 1 अपन रुट 3। सो यसरी गरेर रुट 3 बाई 3 भनेको 1 बाई रुट 3 नै हो भनेर हामीले बुझ्नु पर्यो है। ल, अब यसरी गरेर यहाँसम्म नोट गरौँ। हामीले यो सी नम्बरको क्वेसन चाहिँ सक्यौँ। अब हामीले डी गर्छौँ, त्यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो है। भिडियो पज गरेर नोट गर्नु पर्यो। अब त्यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो। अनि बल्ल म अब डी गराउँछु म यहाँबाट तल्लोपट्टि है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। अब यो के छ, when the man looks at the top of the lamp post, at the top of the, when the man looks, यो अघि मेटेको थियो, at the top of the lamp post, at the top of the lamp post, ठिक छ, अब भयो। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। हामीले यो मैले मेट्न खोजेँ अब है। यो मैले डायग्राममा बुझाइदिएको हो। यो पोल हो, यो पोस्ट हो र यो ल्याम्प हो है। यो यति भनेको पोल, यो पोस्ट, यो ल्याम्प है। ल, अब यो म तलको मेटेँ अनि बल्ल डी नम्बर गराएँ है। यो माथिको नि सबै नोट गर्नु पर्यो, भिडियो पज गरेर अथवा स्क्रिनसट लिनु पर्यो। ल, यो मैले मेटिहालेँ है। ल, अब 18 को डी नम्बरको क्वेसन के हो भने, अब 18 को डीमा when the man looks at the top of the lamp post how far should he move forward or backward from his current position to stand so that the angle of elevation is 45 degree. अब यो क्वेसनमा के छ भने कि अब हाम्रो यो म्यान अहिले जहाँ छ नि, यो म्यान हाम्रो अहिले जहाँ छ त्यहाँबाट यो कति मिटर अगाडि अथवा पछाडि गयो भने यसको एङ्गल अफ इलिभेसन 45 डिग्री हुने हो इफ योले टप अफ the lamp पोस्टमा हेर्छ भने है। यो म्यान अहिले जहाँ छ नि हो, यहाँबाट यो कति मिटर अगाडि अथवा पछाडि सर्दा, कति मिटर यहाँबाट यता ल्याम्पतिर सर्दा अथवा ल्याम्पबाट टाढा सर्दा 45 डिग्रीको एङ्गल हुन जान्छ यो, इफ यो म्यानले यो टपमा हेऱ्यो भने है। हो त, अब यो सानो कन्सेप्ट के बुझौँ भने कि यो यहाँबाट यतातिर आयो भने यसरी हेर्नुपर्छ है, र यो यता सर्यो भने यसरी हेर्नुपर्छ। सो यो यहाँबाट टाढा आयो भने यो एङ्गल चाहिँ घट्छ र यतातिर आयो भने यो एङ्गल चाहिँ के हुन्छ बिस्तारै हो, यहाँबाट यो यता आयो भने यता यसरी हेर्नुपर्छ अनि यो एङ्गल चाहिँ के हुन्छ बढ्छ है। भने अब यो म्यान पोस्टतिर सर्दा एङ्गल अफ इलिभेसन बढ्छ र पोस्टबाट टाढा जाँदा एङ्गल चाहिँ घट्छ है। यो पहिला बुझौँ है। सो अब यो केसमा के हो, एङ्गल बढेको हो, इलिभेसनको एङ्गल 45 डिग्री हो। सो यो म्यान पक्कै पोस्टतिर सरेको हो, यो म्यान पक्कै पोस्टतिर सरेको हो अथवा move forward towards the lamp post, move forward towards the lamp post. तर अब कति मिटर हो त्यो हामीले निकाल्नु पर्यो है।
हो त त्यसको लागि लजिक लेख्छौँ हामीले कि since the angle of elevation 45 degree is more than the 30 degree, so he should move forward to the lamp post. यति लेख्छौँ फर्स्टमा हामीले है। डी नम्बरको सोल्युसन गर्छौँ। यो क्वेसन पनि हाम्रो 1 मार्क्सकै क्वेसन हो, हायर एबिलिटीको क्वेसन हो है। हो त अब यो डी नम्बरको सोल्युसनमा हामीले के गर्छौँ भने as the angle of elevation 45 degree, as the angle of elevation 45 degree, as the angle of elevation 45 degree is more than the initial angle 30 degree, is more than the initial angle, more than the initial angle of elevation is more than the initial angle of elevation 30 degree, elevation 30 degree. So he should move forward to the lamp post. So he should move forward to the lamp post, forward to the lamp post, forward to the lamp post. र यदि एंगल अफ एलिभेसन 30 डिग्री भन्दा कम हुन्थ्यो भने, मानौँ 20 डिग्री 10 डिग्री हुन्थ्यो भने he should backward from the current position. So he should move forward from the current position है। So he should move forward from the current position, from the current position and move towards the lamp post, and move towards the, and move towards the lamp post, and move towards the lamp post. ल अब ल्याम्प पोस्टतिर मुभ गर्नुपर्छ, यो त हामीले थाहा पाइसक्यौँ। तर अब क्वेसनमा अब के छ भने कि कति मिटर, के कति मिटर हो lamp post, how far should he move, कति मिटर यो मुभ गर्नुपर्छ फरवार्ड और ब्याकवार्ड हो त। यो फरवार्ड त हो भनेर हामीले थाहा लगाइसक्यौँ हैन। अब कति मिटर, how far हो त, लेट यक्स मिटर मुभ गर्यो भने यो एंगल अफ एलिभेसन थिटाको भ्यालु 30 डिग्रीबाट 45 डिग्री हुन जान्छ हो त। त्यो हामीले लेट गर्छौँ अनि सल्भ गर्छौँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। मैले यो मेटेर अब गराएँ है, यो मैले मेटेर अब यो पछिको पार्ट माथि गराएँ है। स्पेस थोरै भएर अलिक चाँडो चाँडो मेट्नुपर्ने भयो के। ल यहाँबाट पछिको पार्ट मैले त माथि गराएँ है। Let he should move x meter, he should move x meter forward. Let he should move x meter, x meter हो। अब यो नभनौँ कि फेरि x meter forward towards the lamp post भने पनि भयो, x meter towards the lamp post, towards the lamp post ल भनिहालौँ न, टुवार्ड्स the lamp post. ल अब सपोज यो एक्स मिटर हिँडेर, सपोज यो एक्स मिटर हिँडेर यहाँबाट अब यहाँ आइसक्यो अनि बल्ल यो एङ्गल 45 डिग्रीको बनेको हो, बल्ल यो एङ्गल कति बनेको हो, 45 डिग्री हो त। यो अब यहीँको यहीँ छ, यत्तेरिका थोरै यहाँबाट बनाउनु म। ल अब यो मान्छे यहाँ आइसक्यो। ल यो पोइन्ट यहीँको यहीँ छ, पोइन्ट एफ, सो सरी यो पोइन्ट ए हो हाम्रो, यो पोइन्ट एफ यहीँको यहीँ छ, पोइन्ट एफ र पोइन्ट ए पनि यहीँ छ, पोइन्ट बी पनि यहीँ छ। अब यो मान्छे सी भन्ने मान्छे यहाँबाट यति सरेर यहाँ आएको हो। अब यो एङ्गल 45 डिग्री भइसक्यो, यो एङ्गल 45 डिग्री भइसक्यो भने अब यो डिस्टेन्स कति सर्यो त, यो डिस्टेन्स कति सर्यो, यो डिस्टेन्स, यो पोइन्ट ई त यहाँ थियो नि त, भने ई त अब यहाँ पुगिसक्यो भने यो डिस्टेन्स कति सरेको हो, त्यो निकाल्नु पर्ने हो हामीले। हो त यो त हामीले एक्स मिटर मान्यौँ हो कि होइन भने अब हामीले के निकाल्छौँ, इएफको भ्यालु निकाल्छौँ। अहिले हामीले tan 45 apply गरिदिन्छौँ in triangle ABC. Now tan theta, using tan theta भनौँ न, now using tan theta in triangle ABC, using tan theta equal to P by B in triangle ABC, in triangle ABC हो त। अब यो tan 45 भइहाल्छ, tan 45 degree equal to P by B र P by B भनेको AB by BC, यो पोइन्ट हाम्रो सी हो। अब यो एबीको भ्यालु थाहा छ पहिल्यै, 18 मिटर हो। सो एबीको value 18 meter divided by BC अहिले अब थाहा हुँदैन हामीलाई, tan 45 1, BC into N 1 into BC यता भइहाल्छ, इक्वल टु 18 मिटर, अनि BC equal to 18 meter। अब BC कति हुने भयो? 18 मिटर। र BC भनेको EF नै हो। यो सबै मैले मेटिहालेँ। अब यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट गर्नु पर्यो है। ल, अब BC भनेको EF भइहाल्छ। Therefore EF equal to BC equal to 18 meter, EF equal to BC equal to 18 meter। तर योभन्दा पहिल्यै त हामीले EF को भ्यालु 18 √3 मिटर निकालेको थियौँ। सो यो 18 √3 माइनस यो 18 मिटर गर्यो भने यो भ्यालु आइहाल्छ हैन। यो पोइन्टलाई एकछिनको लागि E dash भनौँ न, एकछिनको लागि यो पोइन्टलाई E dash भनौँ हैन हामीले। So BC equal to E dash F यो भ्यालु हुने हो। Now he should move EF equals to E dash F, that is 18 root 3 minus 18 meter, that is 18 root 3 minus 18 गरियो भने हामीले यो भ्यालु 18 आउँछ, अनि रुट 3 माइनस 1 अनि यति मिटर है। अब यो कति हो? अब 18 √3 माइनस 18 हामीले गर्यो भने यो भ्यालु आउँछ हाम्रो 18 मिटर फरवार्ड। कसरी लेख्यो? 18 मिटर फरवार्ड होइन है। अब यो 18 इन्टु रुट 3 1.732 माइनस 1, अनि यो रुट 3 क्यालकुलेटर प्रेस गर्यो भने यति आउँछ, र 1.732 माइनस 1 हामीले गर्यो भने 18 इन्टु 0.732 आउँछ। अब 18ले 0.732 हामीले मल्टिप्लाई गरौँ है। यो 18 टू जा चाहिँ 36, 18 थ्री जा 54, 3 57, क्यारी ओभर 5, अनि 18 सेभेन जा 126 एन्ड 5 131, अनि डेसिमल तिनवटा पछि 1 2 3, 13.176 meter, 13.176 meter हो। Therefore he should move 13.176 meter towards the lamp post. Therefore he should move 13.176 meter towards the lamp post. In that condition the angle of elevation will be 45 degree है। हो त यो पछिको पार्ट अब मैले माथि मेटेर गराएँ, त्यो भिडियो पज गरेर सबै नोट गर्नु पर्यो है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो। ल मैले यो यहीँ मेटेर लेखिदिएँ है, यो मैले यहीँ मेटेर लेखिदिएँ है। यो भिडियो पज गरेर नोट गरेर अथवा स्क्रिनसट लिऊ, यो पछिको पार्ट मैले यतै मेटेर लेखिदिएँ है। ल अब यो हामीले भ्यालु कति निकाल्यौँ? 13.176 मिटर हो। त यो मान्छे यति मिटर यता अगाडि बढ्नु पर्यो है। अनि त्यो बेलामा चाहिँ कति एङ्गल बन्छ? 45 डिग्रीको एलिभेसन बन्छ। Therefore a man should move 13.176 meter forward from current position, 13.176 meter forward from current position towards the lamp post, towards the lamp post, towards the lamp post, then the angle of elevation will be 45 degree. Then the angle of elevation will be 45 degree. Then the angle of elevation will be 45 degree. Then the angle of elevation will be 45 degree है। यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ। यसरी गरेर यो क्वेसन हामीले सक्यौँ। अब हामीले क्वेसन नम्बर 14 गर्छौँ। यो 14 होइन, 14 त सक्यौँ, क्वेसन नम्बर 15 गर्छौँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। अब हामीले क्वेसन नम्बर 15 गर्छौँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ है। अब हामीले क्वेसन नम्बर 15 गर्छौँ है।